अलिपुरद्वारमा प्रधानमन्त्री मोदीको जनसभा सम्पन्न। विकास योजनाको शिलान्याससँगै गोर्खेहरूलाई बिर्सेको आभास। नमस्कार दर्शक, आज 29 मे 2025 अलिपुरद्वार जिल्लाको परेड ग्राउन्डमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको आगमन भएको थियो। बिहानदेखि नै हजारौं जनसमूह मोदीलाई प्रत्यक्ष देख्न र सुन्नको लागि परेड ग्राउन्डमा भेला भएका थिए। सभास्थलमा ठूलो सङ्ख्यामा मानिसहरूको भिड लागेका कारण सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। यद्यपि सुरक्षाको कारणले गर्दा धेरै नागरिकहरू सभास्थलको मुख्य पण्डालमा प्रवेश गर्न नपाउँदा आक्रोशित भइरहेका थिए। सामान्य जनता भने धेरै उत्साह देखिएको थियो। भारत माता की जयको नारासहित राष्ट्रिय ध्वज फहराउँदै मानिसहरूले आफ्नो भावना व्यक्त गरेका थिए। प्रधानमन्त्री मोदीको आगमन पश्चात पहिलो चरणमा एक प्रशासनिक बैठक सम्पन्न भयो, जसमा उनले अलिपुरद्वार र कुचबिहार जिल्लामा पश्चिम बङ्गाल विकास तथा भारत विकास अन्तर्गत सिटी ग्यास वितरण परियोजनाको शिलान्यास गरे। त्यसपछि उनले अर्को मञ्चमा आएर जनसभालाई सम्बोधन गरे। भाजपा नेताहरूले मोदीलाई स्वागत गर्दै नरेन्द्र मोदी स्वागतमको नारा लगाउँदै खदा अर्पण गरेर सम्मानस्वरूप पुरस्कार पनि प्रदान गरे। जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले टिएमसी सरकारमाथि भ्रष्टाचारका गम्भीर आरोप लगाए। उनले मुर्शिदाबाद र मालदामा हालै भएका हिंसालाई राज्य सरकारको विफलता र निर्दयताको प्रमाणको रूपमा प्रस्तुत गरे। उनले अपरेसन सिन्दूर र पाकिस्तानप्रति भारतको कठोर नीति समेत उल्लेख गरे। जय जोहारको नारा लगाउँदै प्रधानमन्त्रीले विभिन्न जात जातिहरूलाई सम्बोधन गरे, जो सबै जातिको लागि गर्वको कुरो थियो। तर डुवर्स क्षेत्रमा ठूलो सङ्ख्यामा बसोबास गर्ने गोर्खा समुदायलाई उहाँको सम्बोधनमा उल्लेख नगरेको देखियो, जसले गोर्खा समुदायलाई धेरै आहत तुल्याएको छ। यसबाट एकपटक फेरि प्रश्न उठेको छ, के प्रधानमन्त्री मोदीले वीरपाडा क्षेत्रमा जनसम्बोधित गर्दा गोर्खा समुदायलाई गोर्खाको सपना मेरो सपना भनेको केवल भोट फकाउनको लागि गरिएको आश्वासन मात्र थियो? आजको सम्बोधनमा गोर्खा समुदायलाई नगन्दा के त्यस समय वीरपाडामा आएर गोर्खा समुदायलाई ललिपप दिएका थिए त भने जस्तै आभास भइरहेको छ। यसरी प्राइम मिनिस्टर डुवर्स क्षेत्रमा आउँदा र डुवर्सको गोर्खाहरूलाई नगन्दा गोर्खाको अस्तित्व आउँदो दिनमा सङ्कटमा आउन सक्ने देखिएको छ। तर यो पनि सत्य हो कि बीजेपीका एकमात्र नेता थिए सांसद मनोज तिग्गा, जसले आफ्नो जातीय भाषामा पनि सम्बोधन गरे। साथै बङ्गला र नेपाली भाषालाई पनि मान्यता दिँदै उहाँले गोर्खा समुदायलाई आफ्नो सम्बोधनमा राखेका थिए।